संसारमा अमेरिकादेखि युरोपदेखि अधिकांश देशहरूले यो ब्लकचेनलाई, क्रिप्टो करेन्सीलाई उदार भइरहँदा हामी चाहिँ किन अनुदार त?
म यसमा पनि उदार हुनुपर्छ भन्ने पक्षमा छु।
तपाईँ त पक्षमा भएर भएन नि त, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ त।
होइन, यस्तो छ, हामीहरू सबैले, तपाईँलाई अघि मैले भने नि, जसरी सरकार आउने बित्तिकै सबै कामहरू फर्स्ट मिनटमा गर्न सक्दैन, केही काम तपाईँले फर्स्ट मिनटमा गर्न सक्नुहुन्छ, केही काम गर्न सक्नुहुन्न। राष्ट्र ब्याङ्कले ऐनमा भएका कुराहरू आउने बित्तिकै चेन्ज गर्न सक्दैन, कुनै गभर्नरले पनि सक्दैन। ऐन चेन्ज गर्ने ठाउँ भनेको अर्कै छ, होइन? त्यही भएर चाहिँ कतिपय कुराहरू हामीले ऐनमै लेखिदिएछौँ कि, तर के छ भने यी कुराहरूमा जस्तै क्रिप्टो करेन्सीहरू अथवा ब्लकचेनको त अरू पनि युटिलिटी छ, त्यो मात्रै होइन। ब्लकचेन त तपाईँको खालि पब्लिकली अडिट गर्ने एउटा मेकानिजम हो, होइन, ट्रान्ज्याक्सनहरूदेखि लिएर सबैको। तर यी कुराहरूमा चाहिँ हाम्रा मान्छेहरूले राम्रोसँग बुझुन्। र मलाई भविष्यमा के लाग्छ भने जस्तो अगेन होइन, ब्याङ्कहरू डिजिटलाइज भएर जाने यी सबै कुराहरूमा चाहिँ यो टेक्नोलोजीहरूको चाहिँ ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ।